नमस्कार, म अर्जुन गेवाली। हिमाली अधिराज्य नेपालको भू राजनीतिक अवस्थिति शीत युद्धकालको भन्दा भिन्न रहेन। फरक के रह्यो भने शीतयुद्धकालमा सक्रिय राजतन्त्र, शीतयुद्धकालको अन्त्यको चरण 1991 पछि जब अमेरिका एकल शक्तिको रूपमा रह्यो त्यति बेला संवैधानिक राजतन्त्र र अहिलेको अवस्थामा नेपाल प्रस्तावित गणतन्त्रात्मक व्यवस्थाको रूपमा रह्यो। तर नेपालको जो भू राजनीतिक हो त्यो शीतयुद्धकालीन सङ्कट र शीतयुद्धकालीन भू राजनीतिभन्दा भिन्न रहेर त्यो विशेषतः भारतको कारणले 46 सालको परिवर्तन, 36 सालको जन्मसङ्ग्रह, त्यसपछि 65-63 को परिवर्तन र अहिलेको युवाहरूको आन्दोलन र यसपछिको घटित राजनीति, यी सबै घटनाक्रमहरूलाई निहाल्दा त्योभन्दा अगाडि अझ अगाडि जाने हो भने 7 साल, अपवाद 17 साल राजा महेन्द्रले बाह्य रूपमा भूराजनीतिक शक्ति सन्तुलन राष्ट्रिय हितको दृष्टिकोणले कायम गरेको देखिन्छ। अपवाद त्यो 10 वर्ष बाहेक 17 र 28 को बीचको त्यो महेन्द्रको हत्या हुनुभन्दा पूर्वको त्यो 10 वर्ष बाहेक मूलत नेपालको राजनीतिमा, राजनीतिक परिदृश्यमा खासै तात्विक भिन्नता रहन सकेन आजका दिनसम्म। तथापि संसारमा धेरै परिवर्तनहरू भए। आज त्यो समयको अमेरिका छैन, अब शीतयुद्धकालको समयको सोभियत सङ्घ आज छैन, अब शीतयुद्धकालको समयको असंलग्न राष्ट्र चीन आज छैन। विश्व भूराजनीतिमा धेरै बदलावहरू आए, तर यस हिमाली अधिराज्य हिमवत खण्डको बौद्ध, हिन्दू र किराँतहरूको केन्द्र यस हिमाली राज्य नेपालको भूराजनीतिमा खासै भिन्नता आउन सकेन भारतको कारणले। किनभने भारतको नीति जुन नीति नेहरू कालमा थियो त्यो नेहरू डक्ट्राइनभन्दा माथि नेपालको सन्दर्भमा उठ्न नसकेको कुरा आजका घटनाक्रमले पनि देखाउँछ। शीतयुद्धकालको घटनाक्रम फरक थियो, विशेष गरेर हिमाली अधिराज्य उप त्यति बेला तत्कालीन सोभियत सङ्घको गहिरो रुचिलाई त्यति बेला खास गरी नेपालको समसामयिक सन्दर्भमा कम्पुचिया र अफगानिस्तान सम्बन्धी उसका नीति र अझ महत्त्वपूर्ण कुरा त त्यति बेला सोभियत सङ्घकालीन मस्को र बेजिङ बीचको चर्को मतभेदका सन्दर्भमा त्यति बेला बुझ्न सकिन्थ्यो। त्यति बेला जस्तो कम्युनिस्ट मुलुक भए पनि सोभियत सङ्घ भन्दा चीन अलग ध्रुवमा थियो, त्यसरी चाहिँ बुझ्न सकिन्थ्यो। तर अहिलेको अवस्था त्यो छैन। अहिलेको अवस्था चीन रुस रणनीतिक साझेदारीमा छन्। यता ब्रिक्समा भारतसहित वैश्विक ध्रुवीकरण छ, एसियोमा भारतसहित वैश्विक ध्रुवीकरण छ, तर नेपालको सन्दर्भमा जिउका त्यों छ कि नेपालको सन्दर्भमा जसरी विगतमा जस्तो नेहरूकालीन समयदेखि जुन नीति र कार्यक्रमका साथ भारत रह्यो, चाहे त्यो सोभियत सङ्घसँगको गठबन्धन हुँदा होस् या 91 पछि अमेरिकनसँगको गठबन्धन हुँदा, ऊ त्यही नेहरू डक्ट्राइनको नीति अनुसार उसले नेपालमा आफ्नो चालबाजी कायम राखेको छ भन्ने कुरा फेरि यो पछिल्लो नेपालको सन्दर्भमा इन्डो अमेरिकी गठबन्धनले प्रमाणित गरेको छ। र अब यति बेला अझ मुखरित शीतयुद्धकालभन्दा अथवा शीतयुद्धकालको अन्त्य र सोभियत सङ्घको विघटन पछिको अवस्थाभन्दा फरक के छ भन्दा यति बेला प्रत्यक्ष रूपमा अमेरिकन गठबन्धनसँगको परिवर्तनको साझेदारीमा प्रत्यक्ष रूपमा भारतीय सेनाको उपस्थिति रहेको देखिन्छ। यसले अझ गम्भीर अवस्था सिर्जना गरेको छ। त्यसैले हामीले शीतयुद्धकालमा को कम्पुचिया र अफगानिस्तान सम्बन्धी सोभियत सङ्घको रुचि र मस्को र बेजिङ बीचको मतभेदका सन्दर्भमा नरहेर वर्तमान सन्दर्भमा हेर्दा पनि त्योभन्दा भिन्न देखिँदैन। झन्डै झन्डै चीनको नीतिसँग मेल खाने शीतयुद्धकालको अवस्थामा आफ्नो सरकारको कम्पुचिया तथा अफगानिस्तानको नीतिप्रति जति बेला त्यति बेलाका राजा वीरेन्द्रले दृढ वचनबद्धतालाई सोभियत सङ्घले मन पराउने यदि कुनै कारण त्यति बेला थिएन भने काठमाडौँमा सोभियत सङ्घको प्रभावशाली उपस्थिति जसरी त्यो समयमा तर्कसङ्गत थियो, यति बेला चीनको उपस्थिति, चीन रुस रणनीतिक साझेदारी भने पनि चीन र रुसको उपस्थितिलाई हामीले त्यही रूपमा नै हेर्न सकिन्छ। तर ब्रिक्समा सामेल हुँदाहुँदै हैन, एससीओमा सामेल हुँदाहुँदै भारत त्यो विगतकै नेहरू डक्ट्राइनको नीतिभन्दा बाहिर छैन र नेपालको सन्दर्भमा उसले अहिले पनि अमेरिकनसँग गठबन्धन गरेको छ। फरक के रह्यो भने त्यति बेला त्यहाँको राजनीतिक तह ब्युरोक्राट्स र एक्टिभ हुन्थ्यो भने अहिले सेना आफै एक्टिभ रहेको अवस्था भयो। किनभने अहिले जस्तो यहाँ राजतन्त्र छैन, त्यसले गर्दा नेपालमा पनि अहिले के भन्दा जस्तो भारतको पनि सेना एक्टिभ रहेको अवस्था भयो र नेपालको पनि सेना एक्टिभ रहेको अवस्था रह्यो। तर त्यो कुन कोणबाट, अमेरिकन कोणबाट एक्टिभ रहेको अवस्था भने यसले कतै हामीलाई युक्रेन या अफगानिस्तानतर्फ धकेल्दै त छैन। यो यति बेलाको बदलिँदो विश्व भूराजनीतिसँगै चीन रुस रणनीतिक साझेदारी र नेपालको सन्दर्भमा घटित जो पछिल्लो अमेरिकन जो पछिल्लो कलर रेभोल्युसन मार्फत दलाई लामा या अमेरिकन मोडालिटीको सरकार बन्यो र यसमा इन्डियन सेना र नेपाली सेनाको सहभागिता रह्यो, यसले हामीले कतै युक्रेन या अफगानिस्तानको शीतयुद्धकालीन दिशातर्फ र युक्रेनको वर्तमान दिशातर्फ धकेल्दै त छैन भन्ने चिन्ता र चासोको विषय रहन गयो। विशेष त मैले यो शीतयुद्धकालको कुरा किन ल्याएको भन्दा धेरै परिवर्तन भयो शीतयुद्धकालपछि, हैन, संसार नै उथलपुथल भयो, व्यवस्थाहरू पनि धेरै परिवर्तन भए, हैन। जस्तो शीतयुद्धकालीन समयमा नेपालमा सक्रिय राजतन्त्र थियो, पञ्चायती व्यवस्था थियो। आज नेपालमा पञ्चायती व्यवस्था मात्रै होइन, त्यसपछिको संवैधानिक राजतन्त्रात्मक व्यवस्था पनि विस्थापित भएर नेपाल गणतन्त्रात्मक व्यवस्थामा गएको छ। तर नेपालको भूराजनीतिक सङ्कट समाधान हुनुभन्दा अझ जटिलतातर्फ गएको छ। परिवर्तनले त नेपालको भूराजनीतिक टकरावलाई समाधान गर्नु पर्थ्यो, तर समाधान गर्न नेपालको भूराजनीतिक टकरावलाई समाधान गर्न सकेन। जति राजतन्त्रात्मक कालमा नेपालको भूराजनीतिक शक्ति सन्तुलन थियो, संवैधानिक राजतन्त्रात्मक कालमा त्यो शक्ति सन्तुलन खलबलिँदै गयो र 58 जेठ 19 को दरबार हत्याकाण्ड र राजतन्त्रको विस्थापनपछि अझ खलबलिएर युक्रेन र अफगानिस्तान हुने त होइन भन्ने नेपालको अहिलेको भू राजनीतिक दृष्टिकोणबाट चिन्ताको विषय हो। यसलाई यहाँका फन्डिङ मिडिया, पत्रकार र बुद्धिजीवीहरूले लोकतन्त्रको विकल्प लोकतन्त्र र गणतान्त्रिक संविधानको विकल्प गणतान्त्रिक संविधान भन्ने एउटा जार्गन खडा गरेर यो भूराजनीतिक असन्तुलनलाई अझ खलबल्याउनका निमित्त उनीहरू उद्यत छन् र यो आजको सबैभन्दा ठुलो चिन्ताको विषय हो, हैन। यसतर्फ विशेष त आम बुद्धिजीवी वर्ग, हुन त यहाँ तपाईँको बुद्धिजीवी वर्ग नै छैन, किनभने पार्टीको झोलै छ, त्योभन्दा माथि चाहिँ उठेको छैन। स्वतन्त्र रूपमा चिन्तन गर्ने वर्ग छैन, स्वतन्त्र रूपमा चिन्तन गर्ने पत्रकार छैन। यो स्वतन्त्र चिन्तनको आवश्यकता अहिले खड्किएको अवस्था छ। विशेष त शीतयुद्धकालमा संयुक्त राज्य अमेरिकाले त्यति बेला चीन असंलग्न राष्ट्र थियो र सोभियत सङ्घ एउटा अमेरिका काउन्टर शक्ति केन्द्रको रूपमा थियो, तर बदलिएको छ अहिले, हैन। तर शीतयुद्धकालमा जसरी अमेरिकाले चीनमा बसेर सोभियत सङ्घको चियो चर्चो गर्ने कुरा र चीनका क्रियाकलापबारे अनुगमन गर्न उसले नेपाल एक उत्कृष्ट केन्द्रको रूपमा अमेरिकाले लिन्थ्यो शीतयुद्धकालमा, किनभने शीतयुद्धकालमा अमेरिका र चीनको टकराव थिएन। त्यति बेलाको अमेरिकन इन्ट्रेस्ट त्यो थियो नेपालको सन्दर्भमा शीतयुद्धकालमा। जस्तो शीतयुद्धकालको अवस्थामा इन्दिरा गान्धीले सोभियत सङ्घसँग रणनीतिक साझेदारी गरेपछि अमेरिकाको टकराव चीन अथवा पाकिस्तानसँग भन्दा बढी भारतसँग थियो। उसको लागि काठमाडौँ, वासिङटन डिसीको लागि त्यो समयमा काठमाडौँको उपस्थिति फरक थियो, किनभने चीनसँगको टकराव अमेरिकनहरूको थिएन। त्यसले सन्दर्भ त नेपालमा पनि अमेरिकनको उपस्थिति त्यो शीतयुद्धकालको सन्दर्भमा त्यति अप्ठ्यारो परिस्थिति थिएन। तर अहिलेको भू राजनीतिमा चीन विश्व शक्तिको रूपमा उदय र चीन रुस रणनीतिक साझेदारीको रूपमा अगाडि बढिरहेको अवस्थामा नेपालको भू राजनीति त्यति बेला अमेरिकाको लागि भारत अथवा दक्षिण एसियाको अन्य क्षेत्रमा सोभियत कोणबाट हेर्ने दृष्टिकोण थियो भने यति बेला अमेरिकाको हेर्ने दृष्टिकोण चिनिया कोणबाट नेपालको उपस्थिति रहेको छ। त्यसकारण यो भूराजनीतिक टकराव त्यहाँनिर जोडिन्छ बाह्य रूपमा, तर आन्तरिक रूप र दक्षिण एसियाको सन्दर्भमा नेपालको भूराजनीतिलाई हेर्ने हो भने यति बेला जो इन्डियनहरूको जुन रणनीति छ, दक्षिण एसियाको सन्दर्भमा इन्डियनहरूको जुन पोलिसी छ, यस हिमाली राज्यमाथि इन्डियनहरूको दृष्टिकोण, त्यो इन्डियनहरू चाहे सोभियत सङ्घकालीन समयमा सोभियत कित्तामा उभिएको होस् अथवा 1991 पछि मनमोहन सिंह प्रधानमन्त्री भएको अवस्थामा अमेरिकन कित्तामा उभिएको होस् या अहिले एसियादेखि ब्रिक्ससम्म चीन रुस कित्तामा उभिएको होस्, उसको नेपाल नीति नेहरू डक्ट्राइनभन्दा तलमाथि छैन। त्यसैले यति बेलाको नेपालको राजनीतिक परिवर्तन अनि यति बेलाको नेपालको राजनीतिक परिवर्तनमा जुन सेना टु सेना, army to army, brothers army, होइन, जो आर्मी टु आर्मी जुन किसिमको सम्बन्ध र परिवर्तन पछिको सरकार बनावटमा सहमति देखियो, यो नेपालमा चीनको उपस्थिति अथवा रुसको उपस्थितिलाई कमजोर पार्ने नीति अन्तर्गत यो सरकारको बनावट निर्माण भएको भन्दा अत्युक्ति हुँदैन। यसले के देखिन्छ भने नेपालको भूराजनीतिक अझ जटिलतातर्फ, होइन, अझ जटिलतातर्फ अगाडि बढेको देखिन्छ र यो सङ्कटलाई समयमै समाधान नेपालको सेनाले गर्न सकेन भने देश शीतयुद्धकालको अफगानिस्तान या अहिलेको युक्रेन बन्ने कुरालाई नकार्न चाहिँ सकिँदैन। मैले यो शीतयुद्धकालको कुरा किन ल्याएको भने इतिहासलाई हामीले गहिरिएर नहेर्ने हो भने वर्तमान बुझिँदैन र वर्तमान सही ढङ्गले बुझिएन भने भोलिको नीति पनि सही मार्ग निर्देशनमा जान सक्दैन। तपाईँको त्यति बेला एउटा सम्पादकीय कलकत्ताबाट प्रकाशित हुने एउटा अङ्ग्रेजी दैनिकले लेखेको थियो, नेपालको सुरक्षामा शीतयुद्धले प्रत्यक्ष असर गरेको छ भन्ने कुरा भारतले यथेष्ट मनन गरेको छैन र काठमाडौँ स्थित सोभियत दूतावासले तिब्बतमा रहेका चिनिया नाभिकीय तथा क्षेप्यास्त्र सम्बन्धी गतिविधिको अनुगमन गर्ने गर्दछ भन्ने चर्चा छ। त्यसमाथि तिब्बत चीनको अत्यन्त संवेदनशील अङ्ग हो, जहाँ अझै केही जनतालाई आश्वस्त गर्न बाँकी छ र बेजिङलाई चुनौती दिने काममा लागिरहन उनीहरूलाई प्रोत्साहित गर्न सकिने सम्भावना छ भनेर यसरी कलकत्ताबाट प्रकाशित भएको त्यति बेलाको उनीहरूले कसरी हेरेका छन् भन्ने कुरा मैले तपाईँको चाहिँ यो यसलाई मैले दोहोऱ्याउनुको अर्थ के हो भन्दा उनीहरूको जस्तो हेर्ने दृष्टिकोण के छ, हैन, हामीले उनीहरूको हेर्ने दृष्टिकोणलाई बुझ्नका निमित्त जस्तो त्यति बेलाको the स्टेटमेन्ट्स डिसेम्बर 1981 मा कलकत्ताबाट प्रकाशित भएको पत्रिकाको सम्पादकीयमा यो कुरा लेखिएको थियो। भनेपछि तिब्बत मामलामा इन्डियनहरूको सोभियत सङ्घभन्दा तत्कालीन सोभियत सङ्घसँग उनीहरूको रणनीतिक साझेदारी हुँदाहुँदै पनि उनीहरूले रुसको भन्दा अलग धारणा उनीहरूको झन् के भन्दा तिब्बत मामलामा थियो भन्ने कुरा त्यति बेलाको 1968 को अथवा त्यो शीतयुद्धकालीन समयको कलकत्ताबाट प्रकाशित भएको the statements दैनिकको यो सम्पादकीयले पनि देखाउँछ। किनभने दलाई लामा त भारतमा निर्वासनमा थिए, छन् होइन। जस्तो सोभियत सङ्घसँग गठबन्धन हुँदा पनि दलाई लामा त त्यही नै छन् नि, भारतमै छन्। भनेपछि दलाई लामाको सम्बन्ध इन्दिरा गान्धीले सोभियत सङ्घसँग रणनीतिक साझेदारी गर्दा पनि अमेरिकासँग छ। यहाँनिर हेर्नुहोस् है, जस्तो 1962 को भारत चीन युद्ध भयो, भारत पराजय भयो। अब त्यति बेलाको सोभियत सङ्घ र चीन अलग छन् होइन, अमेरिका अलग छ एउटा शक्तिको रूपमा छ, सोभियत सङ्घ एउटा शक्तिको रूपमा छ, चीन असंलग्न राष्ट्रको रूपमा छ। चीन र रुस एक ठाउँमा छैनन् त्यो समयमा, अहिले पो चीन रुस एक ठाउँमा भए। अब भारतले रुससँग रणनीतिक साझेदारी गरेको छ सुरक्षा सम्बन्धमा, तर अमेरिकन इन्ट्रेस्टसँग नजिक रहेका दलाई लामालाई त्यो सोभियत सङ्घकालीन भारत रुस रणनीतिक साझेदारीको समयमा पनि हैन, रणनीतिक सुरक्षा साझेदारीको समयमा पनि दलाई लामा जो भारतमा निर्वासनमा छन् उनी अमेरिकन इन्ट्रेस्ट अनुसार क्रियाशील रहिरहेको अवस्था छ र त्यो कुरालाई इन्दिरा गान्धीले छुट दिइरहेको अवस्था छ। हैन, भनिसकेपछि यति बेलाको अब तपाईँको भुरा त्यो अहिले भारत रुस रणनीतिक साझेदार रहेको अवस्था त होइन, तथापि त्यो सुरक्षाका अहिले त के भन्दा चीन रुस रणनीतिक साझेदारी भएको अवस्था हो हैन, चीन रुस रणनीतिक साझेदारी भएको अवस्था हो। बहुध्रुवीय विश्वको पक्षमा चीन र रुस एक ठाउँ, चीन रुस उत्तर कोरिया एक ठाउँ उभिएको अवस्था हो। त्यसमा चीन रुसले भारतलाई पनि आफ्नो किताबमा तान्न खोजेको अवस्था हो यो हैन। भारत कहिले अमेरिकन किताबमा उभिएको छ, कहिले तपाईँको चाहिँ चीन रुसको किताबमा उभिएको छ। तर यी घटित घटनाक्रमका बीचमा पनि भारतको नीति नेपाल र तिब्बतको सन्दर्भमा अर्थात् दलाई लामाको सन्दर्भमा ऊ जुनसुकै किताबमा उभिए पनि एउटै रहेको छ हैन, एउटै रहेको छ। अहिलेको यो गणतान्त्रिक व्यवस्थाभित्र नेपाली सेना र इन्डियन सेना बीचको, किनभने अब प्रश्न भयो नि, यो घटना घट्नु पूर्व भारतीय सेनाका दुई तारे जनरल आउनु र यो सरकार बनिसकेपछि उनी फर्केको घटनाले यसका पछाडि भारतीय सेना र नेपाली सेना दुईटैको इन्ट्रेस्ट छ, हैन, एकदम क्लियर छ। जस्तो दरबार हत्याकाण्डको सन्दर्भमा भारतीय सेना, नेपाली सेना र अमेरिकन सेनाको एउटै दृष्टिकोण रह्यो र दरबार हत्याकाण्ड गराइयो। जस्तो राजा फाल्ने सन्दर्भमा राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेर राजा फाल्ने सन्दर्भमा इन्डियन, अमेरिकन र यहाँको सेनाको एउटै रह्यो। यसरी हेर्नुपर्छ है, एउटै रह्यो। अब राजा महेन्द्रको हत्या सन्दर्भमा एउटै रह्यो, तथापि त्यति बेला मुलुकमा राजतन्त्रात्मक व्यवस्था थियो। भनिसकेपछि नेपालको भू राजनीतिक टकराव विगतको भन्दा अझ पेचिलो बनेर चाहिँ गएको छ। त्यो प्रष्ट रूपमा यो घटनाले देखाउँछ। र जस्तो बदलिँदो विश्व भू राजनीतिमा पनि नेपालको सन्दर्भमा इन्डो अमेरिकन गठबन्धन नै क्रियाशील रह्यो। विगतमा ब्युरोक्राट्सको आवरणबाट क्रियाशील रहेको थियो अथवा राजनीतिक रूपबाट क्रियाशील रहेको थियो। यति बेला सेना टु सेना सम्बन्ध मार्फत रह्यो, फरक चाहिँ त्यति मात्रै। त्यसले यो अझ जटिलतातर्फ गयो, किनभने अब विगतमा तपाईँको चाहिँ के भन्दा राजा मार्फत एउटा सन्तुलन कायम भएको थियो, त्यो राजा सिद्ध्याइयो। म यहाँ भन्दैछु है, राजा मार्फत भएको थियो, राजा सिद्ध्याइयो, होइन, महेन्द्रको हत्या गरियो, राजा वीरेन्द्रको पनि हत्या गरियो, होइन। अब महेन्द्रको हत्याका सन्दर्भमा मैले महाराजलाई भन्छ तपाईँको आमालाई सोध्नु होला, किनभने आमा र तपाईँको शेरबहादुर मल्ल त्यति बेलाको एडिसी शान्तकुमार मल्लको बाउ। त्यसकारण मैले नीतिगत रूपमा म पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको एकीकरणको लिगेसी मान्ने भएको हुनाले मेरो तपाईँको आमाप्रतिको दृष्टिकोण पोजिटिभ छैन, म किले मेरो राणाप्रतिको दृष्टिकोण पोजिटिभ छैन। तथापि सिंहदरबार जल्नु हुँदैन थियो, शीतल निवास पनि जल्नु हुँदैन थियो। इतिहास हो, इतिहासमा जे जस्तो गरे पनि त्यो इतिहासको धरोहर हो, त्यो चाहिँ रहिरहनुपर्छ। इतिहासलाई जे हो त्यही कुराबाट बुझ्नुपर्छ, तर इतिहास मेटिनु हुँदैन, होइन। यसले जस्तो वीरेन्द्रको हत्या भयो, त्यसमा पनि इन्डियन सेना, नेपाली सेना र अमेरिकन एकै ठाउँ रहे। जस्तो राजा फाल्ने कुरामा पनि उनीहरू एकै ठाउँ रहे र अहिलेको तपाईँको यो घटनाक्रममा पनि एकै ठाउँ रहे। किनभने राजा फालिसकेपछि उनीहरूले जुन अपेक्षा गरेका थिए त्यो पनि उनीहरूको किन दलहरूले त्यो सन्तुलन चाहिँ कायम गरे, त्यो भन्नुपर्ने हुन्छ, होइन। तथापि यो परिणाम त 46 सालपछि यो 36 वर्षको के भन्दा गलत शासनको परिणाम हो, भ्रष्ट शासनको परिणाम हो। तर दलहरू पनि उनीहरूको जुन दलहरूलाई उनीहरूले राजा फालेर स्थापित गरे, होइन, राजा फालेर यो दलहरूलाई स्थापित गरेको त सेनाले हो, राजा त के भन्छ दलहरूले फालेको त होइन, दललाई त देखाइएको मात्रै हो, राजा फालेको त सेनाले हो। जसरी अफगानिस्तान, कम्बोडियामा सिद्धिकालमा राजालाई सेनाले फाल्यो, ब्यानरमा त्यस किसिमका पात्र र प्रवृत्तिहरू देखिए। नेपालको अहिलेको अवस्था पनि त्यही हो। भनिसकेपछि स्थिति कहाँनिर आयो भने, होइन, भू राजनीतिक टकराव अझ, होइन, अझ तपाईँको चाहिँ के भन्दा सङ्कटपूर्ण अवस्थामा जाने स्थितिमा आयो। अहिलेको सङ्कट त्यो हो, होइन। त्यसैले यसको तपाईँको मतलब अथवा अहिलेको टकरावको मतलब अथवा चीनको उपस्थिति अथवा रुसको उपस्थितिको विषयमा उनीहरू निस्वार्थ परोपकारीको भूमिकामा सन्तुष्ट हुने र त्यसमा मात्र उनीहरू छन् भन्ने चाहिँ पक्कै होइन, किन उनीहरूका पनि आफ्ना स्वार्थहरू छन्। जस्तो यहाँ चीनको जस्तै अमेरिकाका पनि विश्वव्यापी आकाङ्क्षाहरू छन्। यति बेला अमेरिका दिल्लीदेखि, इस्लामाबाददेखि, होइन, ऊ कोलम्बोदेखि हैन ढाकासम्मका क्षेत्रमा उसले आफ्ना सामरिक स्वार्थ पुरा गर्न र भारत र चीन रुसको प्रभावलाई प्रभावहीन गराउने कार्यमा ऊ खुल्ला रूपमा देखिएको छ। चाहे बङ्गलादेशको कलर रेभोल्युसन होस् अथवा श्रीलङ्काको रेभोल्युसन होस् अथवा नेपालको अहिलेको भएको घटना, यो प्रश्न देखिन्छ। र संयुक्त राज्य अमेरिकाले यसका लागि नेपाललाई दिइने सहायतामा जस्तो युएसएडको अनुदान रोके पनि ट्रम्पले जो एमसीसी छ, इन्डो पेसिफिक रणनीतिक सैन्य रणनीतिक स्ट्राटेजी अन्तर्गत 49 देशहरूमध्ये 5वटा देशमा लागू गर्ने क्रममा नेपाललाई त्यो निरन्तरता दिनु र यो कु मार्फत त्यो एमसीसी पक्षधरहरूको अर्थात् दलाई लामा पक्षधरहरूको सरकार यो निर्माण हुनु र यसलाई भारतीय सेनाले सहयोग गर्नु र यो सरकार निर्माणमा नेपाली सेनाले सहयोगी भूमिका निर्माण गर्नुले के देखाउँछ भने अमेरिकाको उपस्थिति प्रबल रूपमा देखाउँछ र यसले नेपालको भू राजनीतिलाई अझ सङ्कटतर्फ लैजाने देखिन्छ। जस्तो शीतयुद्ध कालमा अमेरिकाको उपस्थिति चीनसँगको टकराव थिएन, हैन, उसको के भन्दा चिनियाहरूसँगको टकरावमा चाहिँ के भन्दा अमेरिकाको उपस्थिति थिएन। उसको विशेष त सोभियत सङ्घसँग गठबन्धन भएको हुनाले भारत र भारत प्रभावित अन्य राष्ट्रहरू जस्तो बङ्गलादेश हैन अथवा श्रीलङ्का, भुटान, यो देशहरूमा उसको आफ्नो किसिमको भारतभन्दा अलग अथवा रुसभन्दा अलग फरक रूपको इन्ट्रेस्ट थियो। यसमा उसको चीनसँग चाहिँ के भन्दा कन्फ्रन्टेसन थिएन शीतयुद्धको। तर अहिलेको के भन्दा प्रत्यक्ष रूपमा चिनियाहरूसँग टक्राइरहेको छ र यसमा नेपालको सन्दर्भमा भारत चीनको उपस्थितिलाई कमजोर बनाउने र उसको नेहरूकालीन नेहरू डक्ट्राइन भारत नियन्त्रित अस्थिरताभित्र नेपाललाई हेर्ने जो उसको विगतदेखिको नीति थियो त्यसमा भारत ब्रिक्समा उभिएको, एसियोमा चीनसँग रुससँग उभिँदा उभिँदै ब्रिक्समा चीन रुससँग उभिँदा उभिँदै ऊ नेपालको सन्दर्भमा अमेरिकी कित्तामा उभिएको छ। यसले अझ गहिरो भू राजनीतिक सङ्कट निम्त्याउन सक्छ र यसको प्रभाव सिङ्गो दक्षिण एसियाको राजनीतिमा पर्न सक्छ। जस्तो लद्दाखबाट मुभमेन्ट निस्क्यो हैन, अब त्यो मुभमेन्टमा पश्चिमासँगै चिनियाहरूको पनि सहभागिता रहेको कुरा इन्डियन मिडियाहरूले चाहिँ दिइरहेका छन्। नेपालको जस्तै जेनजेड मुभमेन्ट त्यहाँ चाहिँ उठ्यो भनेपछि काउन्टर पार्ट प्रारम्भ भएको देखिन्छ। यो इन्डियाको दोहोरो रणनीतिका कारण। त्यसले यसको प्रभाव नेपालमा मात्रै पर्छ भन्ने होइन। जस्तो नेपालमा अहिले अमेरिकन र इन्डियनहरूको जो गठबन्धन भयो, जसरी दरबार हत्याकाण्डमा यहाँको सेना अमेरिकन र इन्डियन सेनाको गठबन्धन रह्यो, राजतन्त्र फाल्ने कुरामा त्यही गठबन्धन रह्यो, अहिले पनि त्यो गठबन्धन रह्यो। किनभने नेपालको सन्दर्भमा न त ब्रिक्समा इन्डिया जोडिएको भूराजनीतिक प्रभाव पर्यो, न त एसियोको सम्मेलनमा भारत सहभागी भएको अर्थात् नरेन्द्र मोदी सहभागी भएको प्रभाव चाहिँ यहाँ पर्यो। यहाँ त्यो प्रभाव चाहिँ परेन। यसले अझ के भन्दा सङ्कट निम्त्याउने चाहिँ देखिन्छ हैन। त्यसैले यो सबै अहिले नेपालले सामना गर्नु परेको राजनीतिक समस्याका यथार्थता हुन् हैन। त्यसैले नेपालले शीतयुद्ध कालदेखिको राजनीतिक सुसुप्तता पछि पनि भू राजनीतिक टकरावमा मुक्त नपाउनु हाम्रो चिन्ताको व्यवस्था हो, चिन्ताको विषय हो। तीन तीनवटा व्यवस्थाहरू परिवर्तन भए हैन। त्यति बेलाको राजा रेफ्री रहेर सञ्चालनमा रहेको पञ्चायती व्यवस्था, 2046 पछि संवैधानिक राजाको रूपमा रहेको व्यवस्था र 62-63 पछि गणतान्त्रिक व्यवस्था। यो गणतान्त्रिक व्यवस्था आएको पनि 18 वर्ष भयो, तर नेपालको भूराजनीतिक टकराव समाधानतर्फ जानुभन्दा अझ टक्राउँदै गइरहेको यो अवस्थाले हामीलाई फेरि पनि अफगानिस्तान र पछिल्लो युक्रेनको झझल्को दिने अवस्था सिर्जना गरेको छ र यसमा भारत अमेरिकी कित्तामा उभिएको छ। त्यसैले मैले जहिले पनि भन्छु नि, हामीले हाम्रो नेसनल इन्ट्रेस्टमा हेर्नुपर्छ भन्ने कुरा यो हो क्या। त्यसैले हामीले जस्तो तपाईँ केशरजङ रायमाझीलाई हेर्नुहोस् न, उहाँले शीतयुद्धकालमा जस्तो अफगानिस्तानमाथि सोभियत सङ्घको हमला हुँदा उहाँले सोभियत कोणबाट हेर्नु भएन, नेपालको कोणबाट हेर्नुभयो। त्यसकारण अफगानिस्तानमा सोभियत सङ्घले 1.5 लाख सेना उतार्दा सोभियत सङ्घसँग नजिक रहँदा पनि रायमाझीले त्यसको समर्थन चाहिँ गर्नुभएन, उहाँले नेसनको कोणबाट हेर्नुभयो। त्यसले सबै कुरा सैद्धान्तिक जार्गनले भू राजनीतिक विषयवस्तुलाई सामना गर्न सक्दैन, हैन? यो धरातली यथार्थता हो। त्यसैले यहाँ केशरजङ रायमाझीलाई गाली गर्छन् नि उग्र वामपन्थी, यिनीहरूले देश चलाउन त सक्दा रहेछन्। यी उग्र वामपन्थी हो जसले हिजो केशरजङ रायमाझीले गाली गरे, केशरजङ रायमाझीलाई राजावादी अथवा गद्दार आदि इत्यादि भने तिनीहरू नै वास्तविक गद्दार रहेछन् भन्ने कुरा आजको बढ्दो तपाईँको अन्तर्राष्ट्रिय भूराजनीतिक टकरावले देखाउँछ। जस्तो गद्दार त को रहेछ, पुष्पलाल रहेछ, गद्दार त को रहेछन्, होइन? यो चौथो महाधिवेशन धाराका मान्छेहरू गद्दार रहेछन्, यो त समयले प्रमाणित गर्यो नि त, उनी त सही रहेछन् नि त। ग्लोबल पोलिटिक्समा साना राष्ट्रले भूराजनीतिक शक्ति सन्तुलन कायम नगरिकन कोरा सैद्धान्तिक जार्गन मात्रै बोकेर जाँदा त्यसले राष्ट्रिय हित गर्न सक्दैन भन्ने केशरजङ रायमाझीले लिएको राजनीतिक लाइन आजका दिनमा पनि ठिक रहेछ र योगी नरहरिनाथले लिएको सांस्कृतिक लाइन आजका दिनमा ठिक रहेछ भन्ने त प्रमाणित गरेन। जस्तो योगी नरहरिनाथ हिन्दू राष्ट्रको पक्षमा, हिन्दू अधिराज्यको पक्षमा हुँदाहुँदै पनि उहाँले भन्नुहुन्थ्यो भारत चीन पर पर बस्छ, नेपाल नपस्छ। यो योगी नरहरिनाथको नारा, भारत चीन पर पर बस्छ, नेपाल नपस्छ। त्यसले उहाँले कहिले पनि भारतीय आरएसएसको कोणबाट नेपालको हिन्दुत्वलाई हेर्नु भने एकीकरणको लिगेसीबाट हेर्नु। त्यसले त्यो नीति सही थियो भन्ने कुरा आजको नेपालको धर्मान्तरण, सांस्कृतिक समस्या, होइन, धार्मिक क्षेत्रमा देखिएको सङ्कट, होइन, अब पहिचानका नाममा यहाँ पश्चिमाले जो धार्मिक टकराव ल्याएका छन्, यी स्थिति हेर्दा त योगी नरहरिनाथको लाइन त सही रहेछ नि त। राजनीतिक दृष्टिकोणले हेर्दा त केशरजङ रायमाझीको लाइन त सही रहेछ नि त। त्यसले हामीले हेर्दा हाम्रो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले हामीले हेर्दाखेरि इन्डियन कोणबाट होइन, हाम्रो कोणबाट हेर्ने, हामीले अमेरिकन कोणबाट होइन, हाम्रो कोणबाट हेर्ने, हामीले चिनिया कोणबाट होइन, हामीले हाम्रो कोणबाट हेर्ने, होइन, हाम्रो कोणबाट। जस्तो इन्डियनहरूले नेपालको सन्दर्भमा अमेरिकनसँग किन गठबन्धन, उनीहरूको कोणबाट हेरे नि त उनीहरूले। अहिलेको तपाईँको चिन रुसको कोणबाट, अहिलेको बदलिँदो बहुध्रुवीय विश्वको कोणबाट त हेरेन। नभए अहिलेको वस्तुस्थिति अनुसार त नेपालको सन्दर्भमा अमेरिका र भारत त एक ठाउँमा त नहुनु पर्ने हो, होइन? तर नेपालको सन्दर्भमा त अमेरिका र भारत त एक ठाउँमा रहे। तर अहिले त्यो खतरा भयो। जस्तो शीतयुद्धकालमा रुस र भारत एक ठाउँमा हुँदा दक्षिण एसियामा जुन सङ्कट सिर्जना भएको थियो, भारतभन्दा अलग रूपमा नेपाललाई हेर्ने दृष्टिकोण त्यति बेला रुसलाई कन्भिन्स गर्ने डाक्टर केशरजङ रायमाझी थियो, होइन? त्यसकारण अमेरिकी कित्ताका सिआइएले पालेका यहाँको उग्र वामपन्थीहरूले उहाँमाथि सधैँ प्रहार गरे, त्यो क्रान्तिकारी नारा दिए, होइन? यो बुझ्नुहोस् है। त्यसैले हामीले हेर्दा हाम्रो नेसनल इन्ट्रेस्टबाट हेर्ने हो, होइन, हाम्रो राष्ट्रिय हितका दृष्टिकोणले हेर्ने। अब रह्यो यो टकरावमा सेना। यो म सेनाभित्रको बलभद्र, अमरसिंह थापा, भक्ति थापा, पृथ्वीनारायण शाह र बहादुर शाहको लिगेसीको सेना पनि त होला नि, सबै जङ्गबहादुर लिगेसीको सेना त छैन होला। म त्यो नेपाल एकीकरणको लिगेसीको सेनाभित्रको धारले चाहिँ यो बुझोस् र यसले भूराजनीतिक टकराव अझै अगाडि लैजान्छ। त्यो भूराजनीतिक टकराव अगाडि लैजाने क्रममा अहिलेको चीन शीतयुद्धकालको चीन होइन। अहिलेको चीन त अब आइएमएफको रिपोर्ट, आइएमएफका अर्थशास्त्रीहरूको रिपोर्ट हेर्ने हो भने जो अमेरिकनले आकलन गरेको थियो 2035 पछि मात्र चीन पहिलो शक्ति अमेरिका बराबर जान्छ भन्ने कुरा, आइएमएफको रिपोर्टलाई हेर्ने हो भने चीन अब एक वर्षपछि 2026 पछि नै, अहिले यो सन् 2025 चलेको छ, अमेरिकनहरूले आकलन गरे भन्दा 9 वर्ष अगाडि नै ऊ के भन्दा अमेरिकालाई अमेरिका बराबर पुग्दैछ, आणविक रूपमा पनि, वैश्विक रूपमा पनि, र अब तपाईँको के भन्दा विश्वव्यापी प्रभावको रूपमा पनि। भनिसकेपछि यो चीन माओकालीन चीन त होइन, यो त अहिलेको चीन हो, विश्व शक्तिको चीन हो। यो चीन माओकालीन चीन जो रुस अलग ध्रुव थियो, भारत अलग कित्तामा थियो, त्यो पनि होइन। यो रुस चीन रणनीतिक साझेदारी भएको अहिलेको तपाईँको जुन समयको चाहिँ के भन्दा चीन हो। यो अवस्थामा अब लद्दाखबाट त प्रारम्भ भइसक्यो होइन, सम्भवतः लद्दाखबाट प्रारम्भ भएको मुभमेन्ट फेरि अलग इन्डियाबाट अलग स्वायत्तताको मागसहित छ। यो हेरिराख्नुहोस् है, यो बङ्गलादेश, श्रीलङ्का या नेपालको जस्तो होइन। अब लद्दाख के हो भन्दा चीनको सीमा क्षेत्र, जहाँ तपाईँको केही वर्ष पहिला चिनिया सेना र भारतीय सेनाबीच, अब त्यो जस्तो भारत र चीनबीच राजीव गान्धीको समयमा हतियार प्रयोग नगर्ने भन्ने सहमति भएको हुनाले के भन्दा भौतिक लडाइँ भयो त्यहाँ, हतियारको लडाइँ भएन। भौतिक लडाइँ हुने क्रममा इन्डियन आर्मीको कर्णेललाई चिनिया सेनाहरूले सफाइ गरिदिएका थिए। लद्दाख त्यो ठाउँ हो। लद्दाख के भन्दा चीन र भारतको विवादास्पद सीमा क्षेत्रको ठाउँ पनि हो र त्यो लद्दाखमा अलग लद्दाखको एजेन्डासहित मुभमेन्ट उठ्यो होइन। जस्तो यो मुभमेन्टलाई अहिले उनीहरूले अमेरिका र चीन एक ठाउँले उठाएको भनेर जो इन्डियन मिडियाहरूले अहिले उठाइरहेका छन्, सम्भवतः नेपालमा इन्डियनहरू जो अमेरिकी कित्तामा उभिएर होइन, नेपाली सेना र इन्डियन सेना जो एउटा कित्तामा उभिएर अमेरिकन मोडालिटीको यहाँ गभर्मेन्टबाट यसको काउन्टर इन्डियाबाटै सुरु भयो। यो सेनाले हेक्का राखोस् कि नेपालको सेनाले हेक्का राखोस् होइन। अब यो स्थितिमा होइन, यो स्थितिमा नेपालको अहिलेको समस्यालाई यो निर्वाचनले त हल गर्दैन। यो निर्वाचनपछि आउने त अमेरिकन मोडालिटीको, किनभने अब यो अहिलेका पार्टीहरूलाई पनि कमजोर सिद्ध गरेर अमेरिकन मोडालिटीको ल्याउनका निमित्त नै यो सुशीला कार्कीको गभर्मेन्ट तयार गरियो। भनेपछि यो निर्वाचनपछि खडा गर्न खोजेको के भन्दा जेलेन्स्की खडा गर्न खोजेको, सिधा सिधा छ कुरा होइन। यहाँ त के भन्दा जस्तो तिब्बतीयनलाई आमाको नाममा नागरिकता दिने ओली देउवा पनि अमेरिकनको लागि के भन्दा चाहिँ नि स्वीकार्य भएन नि त। जुलिया चाङले विवाह गराइदिएको आर्जुसँगको सम्बन्ध पनि यहाँ त विच्छेद भयो नि अमेरिकनसँगको त। भनेपछि उनीहरूले ठ्याक्कै ल्याउनु खोजेको के भन्दा ठ्याक्कै जेलेन्स्की ल्याउनु खोजेको। सुशीला कार्कीको गभर्मेन्ट मार्फत अमेरिकनहरूले गराउनु खोजेको के भन्दा ठ्याक्कै जेलेन्स्की हो। यदि जेलेन्स्की यो निर्वाचनपछि यहाँ ल्याइयो भने परिणाम के हुन्छ? युक्रेन हुन्छ कि हुँदैन? कसरी हेर्नु भएको छ अशोक राज सिगदेलजीले? कसरी अध्ययन गर्नुभएको छ सेनाका जनरलहरूले? हुन त तपाईँहरू धेरै अमेरिकन मात्रै पढ्नु भएको हुन्छ होइन, तपाईँहरूको त्यो अर्को कोण हेर्नु भएकै हुँदैन कि। यो स्थितिमा यो प्रक्रियालाई कोल्याप्स गरेर सेनाले नेपाल एकीकरणको लिगेसी, यो लाल पूर्जा पृथ्वीनारायण शाह बहादुर शाहको लाल पूर्जा हो, गोर्खाली सेनाले बनाएको लाल पूर्जा हो, यो कोही माइका लालको चाहिँ तपाईँको चाहिँ लाल पूर्जा होइन यहाँ होइन। यो लाल पूर्जामाथि दाइँ गर्न आएको मात्रै हो होइन। यो कुरालाई सेनाले हेक्का राखेन भने सुशीला कार्कीले गराउने निर्वाचनले ल्याउने के हो? जेलेन्स्की हो। त्यो स्थिति के हुन्छ?
बेत्रावती सन्धिमा के छ पढ्नु भएको छ? अशोकराज सिग्देलजीले पढ्नु भएको छैन? सेनाका जनरलले पढेको छैन बेत्रावती सन्धि? यो त्यो चिन त होइन नि, छिङ वंशको छिङ साम्राज्य भएको चिन त होइन, अहिलेको चाहिँ त्यो सी जिनपिङकालीन चिन हो होइन। प्रचण्डले गरेका 12वटा चिनसँग सम्झौतामा सुरक्षा सम्बन्धी सम्झौता पढ्नु भएको छ कि छैन? पक्कै पढ्नु भएको छ होला। 53 सालमा, सायद 1996 होला, सन् 1996मा ज्याङ जमिनको भ्रमणपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको कार्यकालमा वर्तमान राष्ट्रपति सी जिनपिङको भ्रमण भयो। त्यति बेला नेपाल चीन रणनीतिक साझेदारी भएर जाने भन्ने नेपालका राष्ट्रपति र चीनका राष्ट्रपति बीचको त्यो समझदारी र त्यो वक्तव्य तपाईँहरूले पढ्नु भएको छ कि छैन? रणनीतिक साझेदारीको अर्थ के हुन्छ? र अहिले भर्खर ओली गएर चीनको जीएसआई विश्वव्यापी सुरक्षा अवधारणाभित्र सहमति जनाएको कुरा हेर्नु भएको छ कि छैन? त्यो स्थितिमा जसरी युक्रेनमा रुसी सेनाले एट्याक गर्यो, नेपालमा चिनिया जनमुक्ति सेना प्रवेश गर्यो भने तपाईँको अस्तित्व कहाँ हुन्छ? यो एमसिसीको पक्षमा वक्तव्य निकाल्ने र एमसिसीको पक्षमा आर्टिकल लेख्ने नरपशु सैन्य जनरलहरूले यो कतिको चाहिँ हेक्का छ यस विषयमा। त्यसकारण तपाईँहरू होइन, तपाईँहरू फसिसक्नु भएको छ, हेक्का राख्नुहोस्, तपाईँहरू फसिसक्नु भएको छ। यसबाट तपाईँहरू समयमा निस्कनु भएन भने अबको विनाश भनेको तपाईँहरूको हुन्छ। त्यो विनाश यति निर्मम विनाश हुन्छ होइन, यति निर्मम विनाश हुन्छ तपाईँहरूको लुक्ने ठाउँ पनि हुँदैन। अफगानिस्तानको तपाईँको चाहिँ के भन्दा जाहिर शाहलाई फालेपछिको दाउदको सेनाको ब्यारेक कहाँ गयो? कम्बोडियामा चाहिँ तपाईँको नरोत्तम सिमानुकलाई कु गर्ने लोननोलको सेनाको ब्यारेक कहाँ गयो? तपाईँहरूको अवस्था त्यही हुन्छ। त्यसकारण समयमै यस विषयमा तपाईँहरूको ध्यान आकर्षण होस् र तुरन्त जेलेन्स्की ल्याउने निर्वाचन होइन, नेपाल एकीकरणको लिगेसी सहित पृथ्वीनारायण शाह र बहादुर शाहको किताबबाट व्यवस्थापन गर्नुहोस्, अन्यथा पहिलो परिणाम भोग्ने तपाईँहरू, पहिलो आक्रमण तपाईँहरूका ब्यारेकमाथि आक्रमण हुनेछ त्यो स्थितिमा। त्यसकारण पढ्नुहोस्, बेत्रावती सन्धि पढ्नुहोस्, विद्या भण्डारीले नेपाल चीन रणनीतिक साझेदारीमा सहमति गरेको कुरा पढ्नुहोस्, प्रचण्डले 12 मुद्दा मध्ये सुरक्षामा सहमति गरेको कुरा पढ्नुहोस् होइन। त्यसरी इतिहासदेखि नै पढ्नुहोस्। बहादुर शाहकालीन समयदेखि विस्थापित हुनुभन्दा पूर्वसम्म ओलीले जीएसआईमा सहभागिता जनाएको सम्म हेर्नुहोस्, यो 15 दिन पहिलाको अवस्थासम्म हेर्नुहोस्। त्यो स्थितिमा चिनिया जनमुक्ति सेना प्रवेश गर्यो भने के हुन्छ, यो हेक्का सेनाले राखोस्। धन्यवाद।